आजको दिनमा मानिसहरू खानाको छनौटलाई लिएर विभिन्न समूहमा विभाजित छन्, यो हामीले देख्न सक्छौँ। समूहमा विभाजित हुनु आफैमा समस्या होइन, तर एउटा समूहले अर्को समूहलाई हेर्ने नकारात्मक दृष्टिकोण र राख्ने पूर्वाग्रही सोच चाहिँ समस्या हो। दोस्रो समस्या के छ भने आजको दिनमा मानिसहरू आफ्नो खानाको छनौटलाई आफ्नो पहिचानसँग जोड्ने गर्छन् र पहिचानसँग जोड्नु पनि आफैमा समस्या होइन, तर खानाको छनौटलाई पहिचानसँग जोडेर आफूभन्दा फरक छनौट राख्नेलाई हेर्ने त्यो दृष्टिकोण, गर्ने भेदभाव र आफूलाई चाहिँ सुपेरियरिटी महसुस गर्ने, यानि कि आफू सुपेरियर हुँ, म अलिकति ठुलो हुँ भन्ने जुन एउटा भावना हुन्छ, त्यो समस्या हो। तेस्रो समस्या के हो भने आजको दिनमा मानिसहरू खानाको छनौटलाई लिएर पनि विभिन्न समूहमा विभाजित गरिदिने चाहिँ एउटा तेस्रो व्यक्ति हुन्छ र उसको व्यक्तिगत स्वार्थको लागि उसले विभिन्न समूहमा विभाजित गर्छ। एउटा समूहलाई एउटा राम्रा राम्रा कुराहरू सुनाएर उसलाई आफ्नो बसमा पार्छ र ऊ आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्छ। यो हामीले समाजमा देख्न सक्छौँ। र चौथो समस्या के हो भने हामीले हाम्रो खानाको छनौट हाम्रो हेल्थ रिजनले अथवा हाम्रो स्वादले निर्धारण गरिरहेको देखिँदैन हुँदैन। कतिपय कुराहरू हाम्रो खानाको छनौटहरू चाहिँ एउटा कहिल्यै नभेटिने एउटा सेलिब्रिटिजबाट प्रभावित भएर गर्ने गरिन्छ। यो पनि एउटा समाजको समस्या हो। र यी चारवटा कुराहरू मैले समस्या देख्छु र यो प्रकारको यो यसमा केही डिस्कस हुनुपर्छ जस्तो चाहिँ मलाई लामो समयदेखि लागिरहेको थियो, तर यसमा मैले भिडियो बनाउने कोसिस गरिरहेको थिएँ। यसमा स्टडी गर्छु अथवा यसो अब्जर्भ गर्छु मान्छेको बिहेभियरलाई र म यो कन्क्लुजनमा पुगेँ कि यी चारवटा समस्याहरू चाहिँ मेजर हुन जाँदो रहेछन्। हुन त अरू पनि समस्या होला, तर मैले अब्जर्भ गर्दा चाहिँ यो कुराहरू थाहा पाएँ। अब यसको सोलुसन चाहिँ के हो भन्दाखेरि चाहिँ सोलुसन भन्ने क्रममा चाहिँ म मेरो आफ्नो व्यक्तिगत धारणा पनि त्यसमा मिसाउँछु, ताकि तपाईँलाई मैले भन्न खोजेको कुराहरू बुझ्न सजिलो होस्। र यो मेरो धारणा हो, होइन, र यो धारणामा मैले सोलुसन पनि मिक्स गर्छु, त्यसैले यसलाई मेरो धारणाका रूपमा मात्रै लिइदिन म अनुरोध गर्छु। जस्तो पहिलो रिजन भने समूहमा विभाजित हुनु। तपाईँले मेरो व्यक्तिगत रूपमा मैले धारणा बनाउँदा चाहिँ के भन्छु भने म कुनै समूह एउटा खानाको छनौटले नै म एउटा समूहमा कुनै समूहमा म बिलङ गर्छु अथवा म यो समूहको हो भनेर म त्यो दाबी गर्दिनँ। मेरो यो एउटा व्यक्तिगत सामान्य छनौट हो खानाको छनौट भनेको, त्यही भएर म कुनै समूहमा पनि हुन्न भन्ने मलाई लाग्छ। दोस्रो कुरा, दोस्रो समस्या, म मेरो खानाको छनौटलाई मेरो पहिचानसँग जोड्न चाहन्न, किनभने त्यो पहिचानसँग जोडिसकेपछि म आफूलाई कहीँ न कहीँबाट सुपेरियर ठान्छु, जुन चाहिँ अर्थहीन छ। त्यसैले त्यो पनि म गर्दिनँ। र त्यो गर्नु भनेको जसरी एउटा मान्छे जातको आधारमा, संस्कृतिको आधारमा, धर्मको आधारमा ठुलो सानो हुँदैन, त्यसरी नै कोही मान्छे खानाको छनौटको आधारमा चाहिँ ठुलो सानो हुँदैन। सो त्यो कुराहरू पहिचानमा जोड्नु आवश्यक छैन। तेस्रो कुरा भनेको कोही मान्छेलाई मलाई लिएर मेरो खानाको छनौटलाई लिएर पोलिटिक्स गर्न चाहन्छ भने त्यो म दिन चाहन्न। व्यक्तिगत रूपमा मलाई कसैलाई म यो ग्रुपको भनेर अरूलाई फलो गरेर उसलाई त्यो पोलिटिक्स गर्न चाहिँ मेरो जीवनमा चाहिँ म दिन्न, किनभने त्यो पनि खानाको छनौटलाई लिएर अरू कुरामा पनि हुनसक्ला, तर एउटा नर्मल कुरा एउटा व्यक्तिगत खानाको छनौटलाई एउटा ग्रुप बनाएर अनि उसलाई फाइदा हुने काममा म आफू मेनिपुलेट हुन चाहिँ चाहन्न। चौथो कुरा, मेरो जीवनमा जस्तो मैले खानेकुराको छनौट मैले मेरो आफ्नो स्वास्थ्य अथवा आफ्नो स्वाद अथवा आफ्नो परिस्थिति हेरेर गर्नुपर्ने हुन्छ, न कि मैले कहिले नभेटेको एउटा मान्छे कोही सेलिब्रिटीबाट चाहिँ म प्रभावित भएर मेरो खानाको छनौट राख्दैछु भने म काहीँ न काहीँ समस्यामा पर्न सक्छु। त्यो परिस्थितिले नदिन सक्छ, त्यहाँ धेरै कुराहरू हुन्छन्। त्यसैले कोही व्यक्तिबाट प्रभावित हुनु एउटा कुरा हो, तर मेरो जीवनमा प्र्याक्टिकल्ली त्यो कुरा एप्लाई हुन सक्छ कि सक्दैन, व्यवहारिक रूपमा मलाई फाइदा गर्छ कि गर्दैन भन्ने कुरा मैले हेर्नुपर्छ एउटा कुरा। र अर्को कुरा, खानेकुरामा त हामीले एउटा हेरेको प्रभाव पार्ने एउटा व्यक्ति भन्दा पनि हाम्रो डक्टर, हामीले जोसँग कुरा गर्न सक्छौँ, उनीहरू एक्सपर्ट हुन सक्छन् र उनीहरूको सल्लाह महत्त्वपूर्ण हुन्छ। त्यसैले यी चारवटा कुराहरू र चारवटा सोलुसनहरू चाहिँ मैले आफूले यसरी खोजेको थिएँ। र तपाईँहरूलाई यो कुराहरू कस्तो लाग्यो, तपाईँहरूले आफ्नो धारणा के छ यी खानेकुराको छनौटलाई लिएर भएका विभाजित यी समूहहरूको विषयमा तपाईँहरूलाई के लाग्छ, त्यो कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। यस्तै फरक परिप्रेक्ष्यबाट चिजहरू बताउने कोसिस गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।